साथीहरू, आज हामी बिबिए बियु सेकेन्ड सेमिस्टर जुन चाहिँ अब इन्भर्स म्याट्रिक्स मेथड गर्न गइरहेका छौँ। इन्भर्स म्याट्रिक्स मेथड भनेको इक्जाममा आउने सजिलो पनि छ है। अब हामी त्यो गर्नुको लागि सुरुमा हामीलाई चाहिँ यो मैले अस्तिको एक्सर्साइजमा 4 नम्बरसम्म मैले गरेको थिएँ। अब चाहिँ मैले 5 र 6 नम्बर पहिला गर्छु, अनि त्यसपछि चाहिँ यो इन्भर्ससँग रिलेटेड छ कि त्यो मेथड। सो हामीले यहाँबाट इन्भर्स निकाल्न सिक्छौँ र इन्भर्स निकाल्न सिकेपछि हामीले अर्को एक्सर्साइजको इन्भर्स म्याट्रिक्स मेथड नै सकाउँछौँ। अनि त्यसपछि फेरि हामी रिटर्न हुँदै यो एउटा लेसनमा भ्याउँछौँ। अनि त्यसपछि त क्रामर्स रुल आउँछ। अनि भटाभट हामी कहाँ जान्छौँ त, अर्को इम्पोर्टेन्ट स्योर आउने लेसन छ अर्को, त्यो लेसनमा हामी चाहिँ के गर्छौँ त, जान्छौँ। अब त्योभन्दा अगाडि अब इन्भर्स म्याट्रिक्स मेथड सिक्नुभन्दा अगाडि हामीले 2 बाई 2को र 3 बाई 3को हामीले चाहिँ इन्भर्स निकाल्न सिक्नुपर्छ। ल हेर्नुहोस्, केही गाह्रो छैन, एकदम सजिलो छ। जस्तै 5को एमा म पुगेको थिएँ है। अब हेर्नुहोस्, find the inverse of the following matrix, यसको इन्भर्स पत्ता लगा भने ल जस्नु 2 5 -1 -3 छ अरे। अब यसको इन्भर्स पत्ता लगाउन हामीले के गर्नुपर्छ थाहा छ? अब यसलाई सल्युसन गरौँ है। सल्युसन यसलाई चाहिँ हामीले एउटा फर्मुला छ ए इन्भर्स, मानौँ कि यो ए हो होइन, हो यो ए इन्भर्सको फर्मुला भनेको 1 by determinant of A into adjoint of A। अब हामीलाई दुईटा कुरा चाहिँदो रहेछ इन्भर्स निकाल्न, एउटा डिटर्मिनेन्ट एउटा एडजोइन्ट। मैले योभन्दा अगाडिको भिडियोमा म लिङ्क पनि राखिदिन्छु अथवा कमेन्टमा म प्लेलिस्ट दिन्छु। योभन्दा अगाडिको भिडियोमा मैले डिटर्मिनेन्ट निकाल्न सिकाएको थिएँ। यदि हजुरलाई डिटर्मिनेन्ट निकाल्न आउँदैन भने त्यो भिडियो हेरेर यता आउनुहोस् है त, अनि हजुरलाई एकदम सजिलो हुन्छ। ल, डिटर्मिनेन्ट निकाल्न सिकाएको थिएँ। अब हाम्रो फर्मुला त यो रहेछ, यो फर्मुला अन्तर्गत गरेर हामीले 2 बाई 2को चाहिँ हामीले 5 नम्बर गर्छौँ। ल हेर्नुहोस् त, अब ए डिटर्मिनेन्ट निकाल्ने फर्मुला के हो त साथीहरू? मैले सिकाएको थिएँ नि, यो र यसलाई मल्टिप्लाई गर्ने अनि माइनस गर्ने, जस्तै 2 इन्टु -3 अनि बिचमा माइनस साइन आउँछ अनि 5 इन्टु -1 गर्ने हो भनेर मैले डिटर्मिनेन्ट सिकाएको थिएँ होइन। अब 2 3 जा त 2 3 जा 6, तर यहाँ माइनस छ, -6 माइनस 5 भन्छ -5 भयो भनेपछि -6 माइनस माइनस कति हुन्छ त, माइनस माइनस प्लस अनि कति हुन्छ त 5 हुन्छ। भनेपछि डिटर्मिनेन्ट त हाम्रो कति आउँदो रहेछ त -1 आउँदो रहेछ। डिटर्मिनेन्ट पनि निकालियो। यदि ल सुन्नुहोस्, इन्भर्स निकाल्दा डिटर्मिनेन्ट 0 आयो भने चाहिँ त्यो डिटर्मिनेन्टको इन्भर्स एक्जिस्ट गर्दैन भनेर लेखिदिने। कहिलेकाहीँ झुक्क्याइदिन्छ, फाइन्ड the inverse भन्छ र हामीलाई डिटर्मिनेन्ट चाहिँ 0 दिएको हुन्छ। अब भनेपछि त डिटर्मिनेन्ट 0 भयो भने therefore inverse does not exist। अब के हो त, इन्भर्स एक्जिस्ट गर्छ, सो इन्भर्स एक्जिस्ट भनेर हामीले लेख्छौँ है। अनि इक्जाम आउन अब आइसक्यो, भदौमा आइसक्यो, त्यही भएर एकदम ध्यान दिएर सुन्नुहोस् है, पढ्नुपर्छ है। अब हेर्नुहोस् त, ए इन्भर्स भनेको के हो भन्दाखेरि 1 बाई यो। अब हामीले एडजोइन्ट पनि निकाल्नु पर्यो, डिटर्मिनेन्ट त निकालियो, अब एडजोइन्ट हेर्नु। अब एडजोइन्ट चाहिँ यो 2 बाई 2को अलिक सजिलो छ, 3 बाई 3को एडजोइन्ट निकाल्ने अर्कै तरिका छ। अनि त्यसपछि त सकियो है। अब एडजोइन्ट निकाल्न पर्यो। अब एडजोइन्ट अफ ए निकाल्नको लागि चाहिँ जस्तो हाम्रो यो एबिसिडी हो भने यसको एडजोइन्ट निकाल्न चाहिँ हामीले यो दुइटालाई चाहिँ इन्टरचेन्ज गरिदिने। जस्तै यहाँ ए छ भने डी राख्ने, यहाँ चाहिँ के राख्ने, ए राख्ने, तर यहाँ भएको साइनलाई चाहिँ नेगेटिभ गराइदिने। पोजिटिभ छ भने नेगेटिभ, नेगेटिभ छ भने पोजिटिभ गराइदिने। भनेपछि अब यहाँ हेर्नुहोस् त के हुँदो रहेछ त, एडजोइन्ट त -3 माथि आउँदो रहेछ, यो माथि, अनि 2 तल आउँदो रहेछ, यो एडी आयो। अनि यहाँ पोजिटिभ छ भने नेगेटिभ भनेपछि पोजिटिभ छ नेगेटिभ गराइदिउँ, नेगेटिभ छ भने पोजिटिभ गराइदिनु भनेपछि 1। ल अब हेर्नुहोस्, हाम्रो ए डिटर्मिनेन्ट पनि आयो, एडजोइन्ट पनि आयो। अब त इन्भर्स निकाल्न सक्नुभयो नि। अब त इन्भर्स भनेको त 1 बाई डिटर्मिनेन्ट भनेको -1 -5 के अरे -3 -5 1 2। अब यो यसले यसलाई पनि डिभाइड गर्ने, यसले यसलाई पनि डिभाइड गर्ने, यसले यसलाई पनि डिभाइड गर्ने, किनकि 1 बाईको फर्ममा डिभाइडको फर्ममा। सो यो डिभाइड गर्दा यो -3को 3 मात्र हुन्छ, 5 हुन्छ, -1 -2 भनेपछि हाम्रो इन्भर्स चाहिँ कति रहेछ त 5को ए, ओके 3 5 -1 -2। यो हाम्रो 2 बाई 2को इन्भर्स निकाल्न सिक्यौँ है। पहिला इन्भर्स निकाल्न सिकिन अनि त्यसपछि इन्भर्स म्याट्रिक्स मेथडमा जाने है, नत्र हामीलाई इन्भर्स नसिकिकन चाहिँ म्याट्रिक्स मेथड गर्न आउँदैन, त्यही भएर है। ल म चाहिँ एउटा एउटा सिकाउँछु फेरि, अनि उता नि गर्नुपर्छ नि त, त्यही भएर। ल 5को ए मैले जसरी सिकाएँ त्यही स्टेपमा हजुरले 5को बी पनि सक्नुहुन्छ, ढुक्क छु म। 5को सी पनि सक्नुहुन्छ, त्यो पनि ढुक्क छु। 5को डी पनि सक्नुहुन्छ। अब हामी जान्छौँ 3 बाई 3को इन्भर्स निकाल्न। इक्जाममा आउने भनेको यही 3 बाई 3को इन्भर्स निकाल्न हो। हाम्रो यहाँ हेर्नुहोस् क्वेसनहरू यता छ है त। ल अब 3 बाई 3को इन्भर्स निकाल्न के गर्नुपर्छ है त। ल अब जस्तै कति नम्बरमा छौँ हामी, जस्तै 6को जस्तै ए नम्बर गर्ने कि बी गर्ने, जुन गरे पनि हुन्छ है। मैले फेरि जतिखेर नि ए गर्नुभयो भन्नुहुन्छ, जुन गरे पनि उही नै हो है। ल 6को बी गर्छौँ। ल 6को बी क्वेसन सर 1 3 3 1 4 3 1 3 4। ल हेर्नुहोस् म सँगसँगै गर्नुहोस्।
यो हामीलाई क्वेसन यसरी दिन्छ भनेपछि इन्भर्स निकाल्न के गर्नुपर्छ? इन्भर्स निकाल्ने फर्मुला त यो हो, अफ डिटर्मिनेन्ट अफ ए एडजोइन्ट अफ ए हो। एडजोइन्ट अफ ए निकाल्नुपर्छ। अब सुरुमा ए को डिटर्मिनेन्ट 3 बाई 3मा मैले सिकाएको थिएँ नि, एक्सपान्ड गरेर गर्ने। पहिला सुरु हामीले डिटर्मिनेन्ट निकाल्छौँ, अनि त्यसपछि के गर्छौँ त? एडजोइन्ट निकाल्छौँ। पहिला डिटर्मिनेन्ट निकाल्छौँ, अनि त्यसपछि हामीले के निकाल्छौँ त भन्दाखेरि हामीले एडजोइन्ट निकाल्छौँ। अब हेर्नुहोस् है, अब ध्यान दिएर हेर्नुहोस्। अब मैले एक्सपान्ड फर्ममा हजुरलाई डिटर्मिनेन्ट निकाल्न के सिकाएको थिएँ? यो रो वानको सुरुमा यो लिने, यो लिने, यो लिने भनेर सिकाएको थिएँ। अब मैले सम्झाइदिन्छु। सुरुमा यहाँ भएकोलाई plus minus plus minus plus minus plus minus plus हुन्छ भनेर मैले भनेको थिएँ अगाडिको डिटर्मिनेन्टको भिडियोमा, रिकल गरिदिएको। अब भनेपछि सुरुमा हामीले यो वान लिनुपर्छ। सो हामीले वानलाई अगाडि लिन्छौँ। यो र यो काटियो भनौँ, सोचौँ न, गयो, यो यति गयो र यति गयो, बाँकी रह्यो 4 3 3 4। सो हामीले 4 3 3 4 लेख्छौँ। त्यसपछि कुन साइन छ? माइनस साइन छ। सो यहाँ माइनस थ्री भएको भए प्लस थ्री हुन्थ्यो, माइनस माइनस प्लस। यहाँ प्लस साइन छ, त्यही भएर माइनसले यहाँ माइनस लेख्छौँ हामी। त्यसपछि फेरि थ्री लिन्छौँ। अब थ्री हेर्नुहोस् त, थ्री भनेको त बिचको कोलुम र यो हो, बाँकी के रह्यो त? 1 3 1 4। ल हेर्नुहोस् त, थ्रीको सिधा तल फोर थ्री काटिन्छ, वान थ्री काटिन्छ, बाँकी रह्यो 1 3 1 4। सो हामीले 1 3 1 4 लेख्छौँ है, सजिलो छ। अब त्यसपछि अब नेक्स्ट स्टेपमा हामीले के गर्छौँ भन्दाखेरि अब प्लस हुन्छ यहाँ, किनकि यहाँ साइन प्लस छ। यदि माइनस भएको भए नि माइनस नै हुन्थ्यो, किनकि प्लस माइनस माइनस हुन्छ, त्यही भएर। अब थ्रीको हामीले थ्री लेख्यौँ, फेरि यो थ्रीलाई यसलाई लिँदा 1 4 1 3 आयो, 1 4 1 3। अब मैले हजुरले डिटर्मिनेन्ट निकाल्न सिकाएको थिएँ नि है। अब हामीले के गर्नुपर्छ? 4 into 4 minus 3 into 3, यो हाम्रो एउटा टर्म भयो, माइनस है फोर इन्टु फोर। यो वान नलेखेको है मैले, लेख्नुपर्छ, तर यहाँ वानको त वानै हुन्छ। सो 3 इन्टु 3 माइनस। अब थ्रीले गरौँ। थ्रीले गर्दाखेरि 1 into 4 minus 1 into 3 plus। अब फेरि थ्रीले गरौँ, थ्रीले गरौँ, अनि फेरि वान इन्टु यो डिटर्मिनेन्ट निकाल्ने, 1 into 3 minus 4 into 1। मैले सिकाएको थिएँ प्रिभियस भिडियोमा डिटर्मिनेन्ट कसरी निकाल्ने भनेर 2 बाई 2 र 3 बाई 3को। अब मैले क्यालकुलेटर भर्खरको भर्खर कहाँ राखेँ? ल हेर्नुहोस्, यसलाई क्यालकुलेटरमा कसरी हान्ने। 4 into 4 minus 3 into 3 गर्ने, यो भनेको आउँछ सेभेन। सेभेन आयो। फोर वान जा फोर माइनस थ्री कति हुन्छ? वान हुन्छ। भनेपछि यहाँ माइनस थ्री नै आउँछ। हेर्नुहोस् त, गरौँ त। 1 into 4 minus 1 into 3 गर्दा हाम्रो वान आउँछ। वान इन्टु थ्री भनेको थ्री नै हो। प्लस हुन्छ कि माइनस थाहा छैन है, अहिले यत्तिकै ड्यास दिएँ। अब के हुन्छ त? वान इन्टु थ्री यसरी हान्ने, माइनस, अनि ब्राकेट दिनुपर्छ नि त माइनस पछि, अनि फोर इन्टु वान हो है। यो नाइन जस्तो देखिएछ, यो वान हो है। फोर इन्टु वान गर्ने हामीले डिटर्मिनेन्टमा सिकेको थियौँ। अनि यो भनेको माइनस वान आयो। सो यहाँ माइनस वान आयो, यहाँ प्लस छ, प्लस माइनस माइनस हुन्छ, त्यही भएर माइनस वान। 7 minus 3 minus 1 भनेको हाम्रो टू आयो, हो नि? टू हो। थ्रीले मल्टिप्लाई गर्नुपर्छ नि त, रोक्नुहोस् त। 1 into 3 minus 4 into 4 into कति हो? वान भनेको हाम्रो माइनस वान हो, तर यहाँ थ्री छ नि त, यो थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो। इन्टु थ्री गर्दाखेरि त हाम्रो माइनस थ्री आउँछ कि यहाँ माइनस थ्री आउँछ। ल भनेपछि 7 minus 3 minus 3 गर्दा हाम्रो आउँछ वान। ल हाम्रो डिटर्मिनेन्ट कति आयो? वान आयो यसलाई क्यालकुलेट गर्दा। अब हाम्रो काम एडजोइन्ट निकाल्ने हो, बुझ्नुभयो? अब इन्भर्स निकाल्नको लागि हाम्रो काम भनेको के निकाल्ने हो त? एडजोइन्ट अफ ए, यो ए को एडजोइन्ट निकाल्ने अब हाम्रो नेक्स्ट स्टेप है। अब गाह्रो भनेको यही हो, एडजोइन्ट अफ ए निकाल्न। अब यसको लागि हाम्रो यो एडजोइन्ट अफ ए निकाल्न के गर्नुपर्छ भन्दा ध्यान दिएर हेर्नुहोस्। सुरुमा यो वानलाई जसरी हामीले यसरी डिटर्मिनेन्ट निकाल्यौँ नि, त्यसरी नै सुरुमा यो यसको को फ्याक्टर भन्छ कि, को फ्याक्टर निकाल्ने भन्छ कि, सबैको निकाल्ने के। यसलाई के भन्छ? मैले सुरुकै भिडियोमा भनेको छु, यसलाई A11, A12, A13 भन्छ, A21, A22, A23 भन्छ, A31, A32, A33 भन्छ। यो अगाडिको चाहिँ कोलुम हो, पछाडिको रो हो, के अरे अगाडिको रो हो, फर्स्ट रोको फर्स्ट कोलुम, फर्स्ट रोको सेकेन्ड कोलुम, फर्स्ट रोको थर्ड कोलुम। यसलाई त R1, R2, R3 भन्छ। यो सिधा दिनलाई चाहिँ C1, C2, C3 भन्छ। अनि अगाडि भएको चाहिँ वान, अगाडिको वान भनेको चाहिँ रोको वान, अनि अघि पछाडिको कोलुम भनेको रोको कोलुमको वान, अनि पछाडिको टू भनेको सेकेन्ड कोलुममा, त्यही भएर त्यसरी नै हाम्रो स्टेप गएको हुन्छ। अब सुरुमा हामीले A11को कोफ्याक्टर निकाल्ने, A12को निकाल्ने, सबैको निकालेर नयाँ यस्तै क्वेसन जस्तै एउटा हामीले बनाउँछौँ। कसरी बनाउँछौँ ल हेर्नुहोस्।
अब मैले मानौँ 1 को निकाल्छु, C cofactor of A 1 1 को निकाल्यो भने यो 1 काटिन्छ, यो गयो, बाँकी कति रह्यो? 4 3 3 4। अगाडिको त्यो 1 लेख्नु परेन है, यसमा चाहिँ अगाडिको 1 लेख्नु चाहिँ हाम्रो यसमा पर्दैन। त्यसपछि यसमा कुन साइन छ? प्लस साइन छ, सो हामीले यहाँ प्लस गर्छौँ। अब यसलाई हामीले यसको डिटर्मिनेन्ट निकाल्छौँ। त्यसरी नै CA 2 A 1 2 को निकाल्छौँ। 1 2 भनेपछि हामीले यसको निकाल्छौँ, यो काटिन्छ, यो 1 3 1 4, 1 3 1 4। अनि हाम्रो के छ? नेगेटिभ साइन छ, यहाँ नेगेटिभ साइन दिन्छ, यो क्यालकुलेट गर्न बाँकी छ है। त्यसपछि सिए यसरी ए नलेखे नि हुन्छ है, अब हजुरले अलिकति राम्रो देखिन्न। ए 1 3 को निकाल्छौँ, 3मा यो 3 काट्यो, यो काट्यो, 1 4 1 3 बाँकी रह्यो, 1 4 1 3। साइन के हुन्छ? प्लस माइनस प्लस हुन्छ। अब यो प्लसै लेखिदिएको क्या अहिले कन्फ्युजन हुन्न भनेर। अब 2 1मा जाऊँ। अब 2 1मा जाँदाखेरि त यो बिचको काटियो, 2 1 भनेको त यो हो नि, यो काटियो, यो काटियो, 3 3 3 4 बाँकी रह्यो, 3 3 3 4। सी 2 2मा जाऊँ। अब सी 2 2मा प्लस माइनस प्लस, यहाँ माइनस आउँछ। त्यसपछि केमा जान्छौँ? सी 2 2 भनेको यो 4, यो 4 को कोलुम काटियो, रो काटियो, बाँकी रह्यो 1 3 1 4, बाँकी रह्यो 1 3 1 4। सी 2 2 पनि भयो, यसलाई क्यालकुलेट गर्न बाँकी छ है, मैले पहिला यसरी लेखेको। सी 2 2 पछि सी 2 3मा जाऊँ। अब सी 2 3मा यो 3 लिन्छौँ, यसको सिधा काटियो, यो काटियो, यो 3 लिएपछि यसको सिधा काटियो, यो काटियो भनेपछि 1 3 1 3 भनेपछि 1 3 1 3। यहाँ के भयो? Plus minus plus minus plus अनि माइनस। अब सी 3 1मा जाऊँ, यसरी एक्सपान्ड गर्ने हो कि। अब सी 3 1मा यो लिन्छौँ, यो लिएपछि यसको कोलुम काटियो, यसको सिधाको रो काटियो, 3 3 4 3, 3 3 4 3। यहाँ त हाम्रो प्लस नै हुन्छ है, यहाँ त हाम्रो प्लस नै हुन्छ। अब सी 3 2मा जाऊँ, सी 3 2मा के छ? यो 3 छ, यसको यो काट्यो, यसको यो गयो भनेपछि 1 3 1 3 भनेपछि 1 3 1 3, तर यहाँ माइनस प्लस पछि माइनस आउँछ, यसरी सम्झिने। अब यसलाई फाइनल्ली सी 3 3मा यो 4को यो गयो, यो गयो, बाँकी के रह्यो? 1 4, सरी यो गयो, यो गयो भनेपछि 1 3 1 4 भनेपछि 1 3 1 4 बाँकी रह्यो। ल है, काहीँ मिस्टेक भएछ कि नै रिचेक गरौँ है। अब सुरुमा हेर्नुहोस् त, सी 1 1 भनेपछि यो 1 यो गयो, यो गयो, 4 3 3 4, 4 3 3 4, ठिक छ। पछि मिस्टेक पत्ता लाग्यो भने अझ झन्झट हुन्छ कि मिलाउनु। अनि माइनसको यो गयो, यो गयो, 1 3 1 4, 1 3 1 4, ठिक छ। त्यसपछि यो थर्ड यो गयो, यो गयो, 1 4 1 3, यसरी चेक गर्ने। अनि त्यसपछि हाम्रो सी 2 1 भनेको यो गयो, यो गयो, 3 3 3 4, ठिक छ। सी 2 2 को चाहिँ यो गयो, यो गयो, 1 3 1 4, ठिक छ। अनि सी 2 3 को चाहिँ, सी 2 3 को चाहिँ कति हुन्छ? 2 को 3 भनेपछि यो 3 यो गयो, यो गयो भनेपछि 1 3 1 3, ठिक छ। यो 1 हो है, यसरी चेक गर्नुपर्छ रिपिट। अनि त्यसपछि थर्डमा चाहिँ यो गयो, यो गयो, 3 3 4 3, त्यसपछि यो गयो, यो गयो, 1 3 1 3, त्यसपछि लास्टको यो गयो, यो गयो, 1 3 1 4, ओके। साइन पनि plus minus plus minus plus minus plus minus plus। ल यतिसम्म हजुरले बुझ्नुभयो होला। इन्भर्स मात्रै निकाल्दैछौँ, इन्भर्स म्याट्रिक्स एकदम सजिलो है। ल अब यसलाई क्यालकुलेट गर्ने, कसरी गर्ने मैले सिकाएको थिएँ। 4 into 4 minus 3 into 4, यो मल्टिप्लाई गर्ने माइनस यो मल्टिप्लाई गर्ने। ल त्यसरी नै गर्नुहोस्, 1 into 4 minus 1 into 1 into 3, अनि 1 into 3 minus 4 into 1, अनि 3 into 4 minus 3 into 3, अनि 1 into 4 minus 3 into 1, होइन। सबै मैले एक एक स्टेप गरेको। 1 into 3 minus 1 into 3, 3 into 3 minus 4 into 3, 1 into 3 minus 3 into 1, 1 into 4 minus 3 into 1, 1 into यो क्रस क्रस, सुरुमा यो क्रस मल्टिप्लाई माइनस यो क्रस, यो क्रस मल्टिप्लाई माइनस यो क्रस गरिदिएँ। मैले यहाँ 4 अगाडि लेखेको छु, केही फरक पर्दैन, मल्टिप्लाईमा 2 3 जान 6 हो, 3 2 जान 6 हो है। ल अब साइन त हाम्रो छ है, पहिला एन्सरमा चाहिँ साइन मिलाउँला। अब यसलाई क्यालकुलेट गर्ने। ल हेर्नुहोस्, 4 इन्टु 4 माइनस अनि पछाडिको टर्मलाई ब्राकेटमा राख्नुहोस् कि फेरि झन्झट हुन्छ। ब्राकेटमा राख्दा 4 आयो, ठिक छ, साइन प्लस हो, ठिक छ, 4। त्यसपछि 1 इन्टु 4 माइनस अनि कति आयो, 1 इन्टु 3 आयो। यो भनेको त 1 हो, ठिक छ, तर हाम्रो यहाँ साइन माइनस छ, सो यो हाम्रो माइनस 1 भयो, ठिक छ है साथीहरू, यो माइनस 1 भयो यसरी। अब त्यसपछि 1 इन्टु 3 भयो माइनस यो कति भयो त, 4 इन्टु 1 भयो त, यो त 4 इन्टु 1 भयो, यो भनेको त माइनस 1 हो। यहाँ साइन पोजिटिभ छ, पोजिटिभ भएपछि त प्लस माइनस जसरी नै माइनस हुन्छ, सो हाम्रो माइनस 1 नै भयो। अब नेक्स्ट गरौँ। अब के हो, 3 इन्टु 4 छ, 3 into 4 minus 3 into 3 छ होइन, यसरी ब्राकेटमा राखौँ, 3 into 4 minus 3 into 3 चाहिँ 2 आयो। ए सरी कति हो यो, 3 हो कि 2, अब आँखा कमजोर भयो। ल 3 आयो, 3 भएपछि त यहाँ साइन माइनस छ भनेपछि हामीले यहाँ माइनस 3 राख्छौँ। यसलाई कोफ्याक्टर निकालेको भन्छौँ है। के निकालेको भन्छौँ? कोफ्याक्टर। पछाडि यो आएपछि तपाईँले पछाडिको सक्नुहुन्छ इन्भर्स म्याट्रिक्स। यो भनेको 3 इन्टु 1 आयो, यो भनेको 1 आयो, साइन प्लस छ सो प्लस नै भयो। यसरी नै सबैको निकालौँ। 1 इन्टु 3 माइनस, म सँगसँगै गर्नुहुन्छ भने गर्दै जानुहोस्, 0 आयो, 3, अब के गर्छौँ 3 इन्टु 3 माइनस 4 इन्टु 3 गर्दा माइनस 3 आउँछ। भनेपछि यहाँ 0 आयो, माइनस साइन लेख्नु परेन। यहाँ माइनस 3 आयो, माइनस 3 नै हुन्छ। किन थाहा छ? किनकि प्लस हो, प्लसले यहाँ मल्टिप्लाई माइनसलाई गऱ्यो भने फरक पर्दैन, माइनस नै हुन्छ। सो 2 इन्टु 3 माइनस 3 इन्टु 1। अब मैले यति सिम्पल किन क्यालकुलेटरमा गरेँ होला भन्नु होला, यहाँ माइनस छ, यहाँ माइनस राखेँ भन्नु होला, मलाई अलिकति डाउट लाग्छ है, त्यही भएर अब अरू युट्युबरहरूले कसरी गर्नुहुन्छ, ट्याक ट्याक गर्नुहुन्छ, म हजुरसँग पढ्दैछु है। ल यसको 1 आयो, सबैको कोफ्याक्टर आयो। अब के गर्ने, यो भ्यालुलाई योसँग रिप्लेस गर्ने। अब हामीलाई थाहा नि स्पोट C11 भनेको 4 हो, C12 भनेको त यो बिचको स्पट हो नि, सो C12 भनेको माइनस 1, C13 भनेको यहाँ हो स्पोट माइनस 1, अनि C21 भनेको माइनस 3। यसरी जान्छ, यसरी रो कम्प्लिट गर्दै जान्छ हामीले त्यही अर्डरमा, माइनस 3 अनि 1 अनि 0, माइनस 3 माइनस 3 1। यो हामीले के निकाल्यौँ थाहा? कोफ्याक्टर। यसलाई के भन्छ? कोफ्याक्टर भनौँ न है। एडजोइन्ट निकाल्न कोफ्याक्टर निकाल्यौँ। अब एडजोइन्ट भनेको चाहिँ वास्तवमा यो कोफ्याक्टरको ट्रान्सपोज गर्ने हो अरे के, ट्रान्सपोज गर्ने, ट्रान्सपोज अफ कोफ्याक्टर भनेको रोलाई कोलुममा लेख्ने, यसलाई टी गर्ने कि यसलाई टी गरिदिने, रोको कोलुम कोलुमको रो। जस्तै कसरी त 4 3 माइनस 3 माइनस 3 छ नि, अब हामीले यो कोलुममा छ नि, अब हामीले यता सुताइदिन्छौँ यसरी 4 माइनस 3 माइनस 3 सुताइदियौँ। त्यसपछि योलाई चाहिँ यहाँ सुताइदिन्छ माइनस 1 1 माइनस 3 सुताइदियौँ। अब यसलाई यसरी यहाँ सुताउँछ माइनस 1 0 1, यसरी सुताएर हामीले के निकाल्यौँ? बल्ल एडजोइन्ट निकाल्यौँ। 3 बाई 3 को यति टफ छ कि थोरै। अब त फर्मुला छ हामीसँग इन्भर्स निकाल्ने। ए इन्भर्सको formula 1 by determinant of A अनि एडजोइन्ट अफ ए हो ए इन्भर्सको फर्मुला। अब हेर्नुहोस् 1 बाई डिटर्मिनेन्ट अफ ए भनेको कति हो त? हाम्रो 1 आएको छ, भ्यालु त त्यस्तो लेख्नु परेन, इन्टु एडजोइन्ट अफ ए भनेको त कोफ्याक्टरले ट्रान्सपोज गर्ने हो नि त। अब हामीले यसरी कोफ्याक्टर निकालेर मिलाएर राख्यौँ, त्यसलाई हामीले रोको कोलुम कोलुमको रो गरेर 4 माइनस 3 माइनस 3 माइनस 1 1 माइनस 3 माइनस 1 0 1 गरेर हामीले चाहिँ के गर्यौँ त? यसलाई चाहिँ हामीले यसरी गऱ्यौँ। कति गऱ्यौँ हामीले? कति नम्बर हामीले कति नम्बर गरेको हो हेर्नु है त। ल ठिक छ, सानो सानो मिस्टेक रहेछ मेरो आफ्नै ह्यान्डराइटिङले गर्दा। यहाँ 7 आउँछ क्यालकुलेट गर्दा है, 4 इन्टु 4 माइनस 3 इन्टु 3 हुन्छ है। कतिले अगाडि नोटिस गर्नुभयो होइन, मिलेछ है स्टेप। यहाँ 7 आयो, यहाँ 7 लेखेँ, यहाँ 7 लेखेँ, यहाँ 7 लेखेँ, ठिक छ। अनि अर्को मिस्टेक भनेको चाहिँ मैले यसलाई 2 मानेछु कि आफ्नो ह्यान्डराइटिङले, यहाँ 1 हो नि त, 1 इन्टु 3 माइनस यो भनेको त 0, 1 इन्टु 3 माइनस 1 इन्टु 3, अघि नै भन्दै थिएँ क्यालकुलेटर किन युज गर्छ भनेर आफ्नै मिस्टेक भयो, केही भएन है। ल यहाँ 0, ल ठिक छ। अब एन्सर त मिल्यो हाम्रो 7। ल हेर्नुहोस् 7 माइनस 1 माइनस 1 माइनस 3 1 0 माइनस 3, अनि यहाँ के हुन्छ त? 0 हुन्छ क्या। अब हो यहाँनिर माइनस 3 0 1 आयो हाम्रो कोफ्याक्टर। अब हामीले यसलाई के गराइदिएको थियौँ? रोलाई कोलुम, कोलुमलाई रो गराएको थियौँ हो तिनीलाई। अब यो भनेको हाम्रो रो हो, रोलाई हामीले यसरी कोलुम गरायौँ 7 माइनस 1 माइनस 1, यसलाई कोलुम गरायौँ माइनस 3 1 0, यसलाई कोलुम गराउँदा माइनस 3 माइनस 3, अनि यहाँ के आउँछ त? ए सरी माइनस 3 0 र अनि 1 आउँछ, माइनस 3 0 र अनि 1 आउँछ। भनेपछि 7 माइनस 3 माइनस 3 माइनस 1 1, अनि यहाँ के रह्यो त? 0 आयो। एउटा सानो मिस्टेक चाहिँ यहीँ क्यालकुलेटरमा भएको, त्यस्तो केही भएन, स्टेप मिल्यो। ल बुझ्नुभयो है। अब प्रोसेस फर्म फेरि एकपटक भन्छु, कन्फ्युजन जसलाई हुनुभयो। अब हामीले इन्भर्स निकाल्न जान्यौँ, डिटर्मिनेन्ट निकाल्न नि अगाडिको भिडियो हेर्नु चाहिँ प्लिज है, यो बुझाउन अलिकति गाह्रो छ। अगाडिको भिडियो प्लिज, डिटर्मिनेन्टवाला भिडियो योभन्दै अगाडिको हो, त्यो हेर्नुहोस् ल प्लिज, त्यो हेरेर आउनुहोस् है। डिटर्मिनेन्ट भयो, अब एडजोइन्ट निकाल्नु, त्यो डिटर्मिनेन्ट बुझ्नुभएको मान्छेले कोफ्याक्टर निकाल्नलाई चाहिँ हामीले यो जस्तै यो 1 लियौँ नि, अब यो 1लाई लेखेको छैन कि यहाँ, यो 3 लियौँ नि, यो 3लाई यहाँले अगाडि लेखेको छैन, जस्ट त्यसको चाहिँ काटिएपछि के के बाँकी रह्यो? 1 3 1 4 बाँकी रहन्छ नि, हो त्यही टर्म जसले डिटर्मिनेन्ट बुझ्नुभयो नि यो निकालेको त्यही टर्म लेखेको छौँ, जस्ट अगाडि चाहिँ त्यो नम्बर लेखेको छैनौँ। त्यसपछि plus minus plus minus plus minus लेखेका छौँ। अब यो भनेको C11 C12 C2 C13 C21, किनकि सेकेन्ड रोको भने रो सुरुमा आउँछ, त्यही भएर 2 छ नि यो सी यो 2 1 भनेको सेकेन्ड कोलुम, सेकेन्ड रोको फर्स्ट कोलुम, सेकेन्ड रोको फर्स्ट कोलुम यो लियो भने यसको यो काट्यो, यो काट्यो, बाँकी त 1 2 3 4वटा रह्यो नि, डिटर्मिनेन्टमा सिकाएको थिएँ। हो, त्यसरी हामीले यसरी सबैको फ्याक्टर निकाल्यौँ। मेरो यहाँ अलिकति क्यालकुलेसन मिस्टेक भएको थियो दुईटामा, त्यही भएर है। त्यसपछि हामीले यो निकालेको टर्मलाई ट्याक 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 मिलाएर राख्यौँ। अब हाम्रो को फ्याक्टर भनेको हाम्रो ट्रान्सपोज गर्ने को फ्याक्टरलाई भन्यो भने एडजोइन्ट आउँछ। हामीलाई त फर्मुलामा एडजोइन्ट चाहिएछ। अब एडजोइन्ट निकाल्न अब यसलाई ट्रान्सपोज गर्दाखेरि त हामीले यसलाई ट्याक्क यसरी यसलाई रोलाई कोलुम, कोलुमलाई रो गरेर गऱ्यौँ। अनि इन्भर्स भनेको त वान बाई यो डिटर्मिनेन्ट अफ ए हो। यहाँ त वान भयो, यो डिभाइड बाई वान भनेको वान ए हो। त्यही भएर हाम्रो इन्भर्स आउँछ 7 minus 3 minus 3 minus 1 1 0 minus 1 0 1। यति गरेपछि हाम्रो के आयो त? इन्भर्ससम्म निकाल्न आयो। अब यसमै दुई स्टेप थप्यो भने हामीले के निकाल्न सक्छौँ? इन्भर्स म्याट्रिक्स मेथडबाट चाहिँ हामीले के गर्न सक्छौँ? भ्यालु निकाल्न सक्छौँ। अब हेर्नुहोस्, अब अर्कोमा जाऊँ है त, ल बुकमै जाऊँ है। अब त्यही तरिकाले मैले यो जुन मेथडले क्यालकुलेसन अलिकति रङ गरेको थिएँ, मैले यो जुन मेथडले यो गरेको छु त्यो मेथडले हजुरले अब यो बाँकी रहेको गर्नु सक्नुहुन्छ। मिलेन भने मलाई एनसी स्टडी फेसबुकमा गएर मलाई सर्च गरेर चाहिँ के गर्नुहोस्, म्यासेज पठाउनुहोस्। अब हेर्नुहोस् है त, अब हेर्नुहोस् यो 7 नम्बर म अहिले गर्दिनँ, म अब सिधै यो इन्भर्स रिलेटेड जाऊँ न है, किन त्यो छोड्ने, इन्भर्स म्याट्रिक्स मेथडमा गइहाल्छु। अहिले नै यही भिडियोमा जान्छु किनकि इम्पोर्टेन्ट पनि छ इन्भर्स म्याट्रिक्स मेथड। अब कुन गर्ने है त, ल अक्कड बक्कड गर्ने कि इक्जाममा आएको गर्ने है? ल हामी इन्भर्स म्याट्रिक्स मेथडको यो 2 नम्बरमा मात्र रहेछ है। यो 2 नम्बरको चाहिँ हामीले कुन गरौँ भन्दा ए को भनेको यो दुईटावाला हो। म सिधै एफ नम्बर गर्छु नि त है। एफ नम्बर गरेपछि यो तलकोलाई नि कभर भयो। अनि यो जुन मैले दुईटा तरिकाले तिनवटा तरिकाले गरेको छु अनि एउटा दुईटा तरिकाले गरेपछि त आउँछ कि त म होइन 2 को ए गर्छु सुरुमा अनि बल्ल एफमा जान्छु। ए गरेपछि हजुरलाई स्टेप गर्ने थाहा हुन्छ नि त है। ल 2 को एमा है, यो भनेको एक्सर्साइज 3.5 को हो। पेज नम्बर हेर्न चाहनुहुन्छ भने 150। क्वेसन नम्बर चाहिँ मैले 2 को ए गर्दैछु। ल 2 को एमा हेर्नुहोस् है त। 2 को एमा एक्स प्लस why भनेको 5, 2x minus y भनेको 4, ठिक छ। ए भनेको एक्स प्लस why भनेको 5, 2x। अब यहाँबाट त हामीलाई चाहिने भनेको हामीलाई के हो, यहाँबाट चाहिने भनेको त यसको ऊ चाहियो, अगाडिको कोफिसिएन्ट चाहियो हामीलाई, coefficient of x, coefficient of y, x र वाइको कोफिसिएन्ट चाहियो। अनि बाँकी त यो हाम्रो रोक्नु छ है त, यहाँ ल्याङ्ग्वेज हेर्छु है। ल यसलाई चाहिँ हामीले कोफिसिएन्ट भन्दा नि यसरी लेखौँ है त, given equation can be written in matrix फर्ममा चाहियो नि त हामीलाई, written in matrix form as below. यसलाई चाहिँ म्याट्रिक्स फर्ममा हामीले कसरी लेख्छौँ भन्दा एक्सको अगाडि के छ 1 छ, सो हामीले 1 लेख्यौँ। एक्सको अगाडि के छ 2 छ, सो तल हामीले 2 लेख्यौँ। वाइको अगाडि के छ 1 छ, वाइको अगाडि के छ माइनस 1 छ। यो भयो, यो हाम्रो के भयो त, यसलाई हामीले ए मानौँ, यो हाम्रो ए हो, एक्स भेरिएबल। अब एक्समा त हाम्रो के के आउँछ त, एक्स र वाइ मात्र छ, दुईटा, जेड छ त यहाँ छैन, सो एक्स र वाइ भयो। र बाँकी रहेको कन्सट्यान्ट हुन्छ नि, कन्सट्यान्ट बी भनौँ न, बी हाम्रो कति छ राइट ह्यान्ड साइडमा, यदि यसलाई के भन्छ यो राइट ह्यान्ड साइडमा हाम्रो 5 र 4 छ, हो यो निकाल्न सकेँ। अब हामीले यसमा इन्भर्स म्याट्रिक्स मेथडमा हामीले निकाल्न पर्ने भनेको x is equals to A inverse B निकाल्न पर्ने हो इन्भर्समा। अनि हाम्रो एक्स भनेको एक्स why चाहिँ ए यो निकाल्नु पर्ने हो। त्यो निकालेपछि हामीले ए इन्भर्स निकाल्छौँ अनि इन्टु त्यो बीसँग मल्टिप्लाई गरेर हामीले एक्सको भ्यालु दुईटा निकाल्छौँ, एउटा एक्सको भ्यालु एउटा वाइको भ्यालु, यही नै हो इन्भर्स म्याट्रिक्स मेथडको काम। अब हामीलाई के के चाहियो त, ए इन्भर्स चाहियो, त्यो निकाल्छौँ अनि बी त हामीसँग अलरेडी छ। भनेपछि अब ए इन्भर्स चाहिँ कसरी निकाल्ने? ल अब ए इन्भर्स निकाल्नको लागि हामीलाई फर्मुला थाहा, ए इन्भर्स भनेको 1 by determinant of A into adjoint of के हो त, एडजोइन्ट अफ ए नै हो। अब सो now अब डिटर्मिनेन्ट अफ ए निकाल्नु पर्यो। डिटर्मिनेन्ट अफ ए भनेको के हो त साथीहरू, यो ए भनेको 1 2 1 माइनस 1 हो, यसको डिटर्मिनेन्ट निकाल्न 1 into minus 1 minus 2 into 1 भनेर मैले सिकाएको थिएँ। 1 1 जा माइनस 1 माइनस 2 1 जा 2, minus minus plus sign minus, so यसको डिटर्मिनेन्ट आयो माइनस 3। अब हामीलाई के चाहियो इन्भर्स निकाल्न, एडजोइन्ट चाहियो। मेन फर्मुला चाहिँ अब यो हो है, मेन फर्मुला चाहिँ इन्भर्स म्याट्रिक्स मेथडको मेन फर्मुला भनेको ए इन्भर्स बी हो। अब इन्भर्स निकाल्न हामीलाई एडजोइन्ट अफ ए चाहियो है। अब हामीलाई के चाहियो त, एडजोइन्ट अफ ए चाहियो। अब हेर्नुहोस् एडजोइन्ट अफ ए कसरी के गर्ने है त, ल यता हेरिराख्नुहोस्। अब एडजोइन्ट अफ ए निकाल्न त मैले अगाडि सिकाएको थिएँ, यो दुईटा एक्सचेन्ज हुन्छ, यहाँ चाहिँ माइनस आउँछ भनेर मैले अगाडि सिकाएको थिएँ एक्सर्साइज 3.4मा। ओके, यो दुईटा एक्सचेन्ज हुन्छ भनेपछि -1 माथि आउने भयो, 1 तल जाने भयो। तर यसको चाहिँ साइन नेगेटिभ हुन्छ है, प्लस हो भने माइनस, माइनस भने प्लस। अब हाम्रो यहाँ के छ? प्लस छ, सो -2 -1। यो आफ्नै ह्यान्डराइटिङ बुझिन्न कि पछि 1। ल, यसरी हामीले एडजोइन्ट पनि निकाल्यौँ। अब इन्भर्स निकाल्न सकियो। ल हेर्नुहोस् त, इन्भर्स निकाल्न सकियो। ए इन्भर्स भनेको 1 by determinant of A into adjoint of A हो। So 1 by determinant of A भनेको -3 हो। यो भनेको -1 -1 -2 1। यसमा अलिकति डाउट लाग्यो, मिलेछ कि नै। अहिले बिग्रियो भने अलिकति टेन्सन नै हुन्छ कि, अपनमा आउँछ है एन्सर। ल, 3 र 2 आएको छ, हेरौँ है त कति आउँछ। ल, यति हामीले निकाल्यौँ है। अब हामीले निकाल्नु पर्ने भनेको इन्भर्स निकाल्दाखेरि कति आउँछ त? -1 by -3, -1 by -3, -2 by -3, 1 by कति हो त? 1 बाई -3। यो भनेको माइनस माइनस कट्यो, यो भनेको 1 बाई 3, 1 बाई 3, यो भनेको कति हो? 2 बाई 3, यो भनेको 1 बाई 3 आयो, किनकि यसले यसलाई डिभाइड, यसले यसलाई डिभाइड, यसले यसलाई डिभाइड, यसले यसलाई डिभाइड गर्छ है। अब हाम्रो मेन फर्मुलामा जाऊँ। इन्भर्स त निकाल्यो, मेन फर्मुला भनेको x is equals to A inverse into B हो। अब त यो ए इन्भर्स हामीलाई त आइसक्यो, मेन फर्मुलामा आयौँ है। हामीलाई इन्भर्स अगाडि मैले किन सिकाएको थिएँ? यही गर्न सिकाएको थिएँ। इन्भर्स निकाल्यौँ, अब यो इन्भर्सलाई यहाँ राख्ने, कस्तो झ्याउ गर्यो, यसलाई यहाँ राख्ने, 1 by 3, 1 by 3, 2 by 3, ठिक छ नि, 1 बाई 3 इन्टु बी कति हो? 5 बाई 4 भनेपछि 5 र 4 छ। अब हामीले मैले अगाडिको मेथडमा हजुरलाई मल्टिप्लाई गर्न सिकाएको थिएँ नि, एले एलाई गर्छ, एले एलाई गर्छ, एले एलाई, यसरी गरौँ है, यसलाई यसरी राख्छु ल, 5 बाई ए 5 बाई भएछ 5 4, 1 by 3, 1 by 3, 2 by 3, 1 by 3। यो 5ले यसलाई एकपटक मल्टिप्लाई, यो 5ले यसलाई मल्टिप्लाई, प्लस यो 4ले यसलाई, यो 4ले यसलाई, यसरी हामीले के गर्छौँ त? मल्टिप्लाई गर्छौँ। भनेपछि अब हामीले पख्नुहोस् है त, यहाँ क्यालकुलेटर यता, बुक यता है। ल, अब यसलाई म एउटा के टिप्स दिन्छु भन्दा, हामीले यहाँनिर छ नि, यहाँनिर डिभाइड गर्ने टर्म छ नि, यहाँ चाहिँ डिभाइड नगरौँ है, यो स्टेप चाहिँ नगरौँ होला है, किनकि यो स्टेप गऱ्यो भने चाहिँ यहाँ तल अलिकति कस्तो कस्तो झन्झट हुन्छ। अब ए इन्भर्स भनेको हाम्रो एज it is कि हाम्रो जति आयो त्यतिलाई लेखिदिउँ, यो स्टेप नगरौँ है। हाम्रो इन्भर्स यति डिभाइड नगरेको इन्भर्स आयो नि, त्यसलाई चाहिँ हामीले यत्तिकै लेखौँ। कति आयो त? -1 -1 -2 1, अनि इन्टु, अनि बी भने कति छ हामीसँग? बी भने कति छ त? 5 बाई 4 हो। यो 5 र 4 हो। यस्तो गरौँ होला है, लास्टमा डिभाइड गरौँ। यो डिभाइड अहिले सुरुमै गरिदियो भने हाम्रो के हुन्छ एन्सर? हरेक क्वेसनमा, यसमा मात्र होइन, डिभाइड भन्ने कुरा हामीले लास्टमा गर्ने। ए इन्भर्स कति आयो त? डिभाइड नगरिकन यति आयो नि, ठ्याक्कै त्यही राखिदिने, कपी पेस्ट गरिदिने। अनि हाम्रो बी कति हो त भन्दाखेरि 5 बाई 4 छ नि, हो त्यो 5 बाई 4 भइहाल्यो। अनि एडजोइन्ट पनि हामीसँग अलरेडी यो आएको छ नि। अब चाहिँ हामीले के गरिदिने भन्दाखेरि यो दुइटा बल्ल मल्टिप्लाई गर्ने। 1 बाई -3 जस्ताको तस्तै भयो, यो दुइटा मल्टिप्लाई गरौँ न, 5 into -1 plus 4 into -2 गर्दै गरौँ है त। ल, यसलाई गर्दाखेरि -1 into 5, -1 into 5 plus -1 into 4, -1 into 4 गर्दा हाम्रो -9 आयो है, -9 आयो है, एउटा -9। अनि तल कति आउँछ? -2 इन्टु 5, फेरि -2ले 5लाई गर्ने, प्लस 1 इन्टु 4 गर्दा -6 आयो। हो, यति आयो कि हाम्रो। डिभाइड गरे भए कस्तो झन्झट हुन्थ्यो। भनेपछि के गर्ने त? डिभाइड नगर्ने है। अब 1 बाई, अब यसले डिभाइड, बल्ल डिभाइड गर्दा त ट्याक्क आयो नि त, -9 डिभाइड बाई -3 भनेको कति हो? 3 आयो। अनि यो भनेको त -6 डिभाइड बाई -3 भनेको त 2 आयो। भनेपछि यो भनेको त एक्स why हो, यो त एक्स हो, यहाँ एक्स why छ, सो एक्स भनेको 3, वाइ भनेको 2। अलिकति मेस्सी भयो तर बुझ्नुभयो होला है। ल, फेरि भन्छु म एकपटक। अब हामीले यसलाई म्याट्रिक्सको फर्ममा चेन्ज गर्ने। कफिसियन्टलाई ए भनिन्छ, एक्स भनेको यदि जेड भएको भए जेडसम्म जान्थ्यो, बी भनेको राइट ह्यान्ड साइडको बीमा गयो। फर्मुला भनेको एक्स भनेको ए इन्भर्स बी हो, अथवा मैले अगाडि पनि भनेको थिएँ है, हामीले एउटा फर्मुला पढाएको थियौँ नि, AX is equals to B भनेर मैले अगाडि पढाएको थिएँ नि, हो यहीँबाट एक्स is equals to उता गएर चाहिँ इन्भर्स जस्तो भएको भनेर बुझे नि भयो। X is equals to A inverse B हो। अब ए इन्भर्स निकाल्नु पऱ्यो, बी त अलरेडी छ हामीसँग। ए इन्भर्स निकाल्न 1 by determinant of A into adjoint of A गर्ने, डिटर्मिनेन्ट अफ ए -3 आयो, एडजोइन्ट कति आयो? यति आयो। अब यसलाई डिभाइड नगर्ने, हरेक क्वेसनमा डिभाइड गर्दै नगर्ने, मैले कति भनिसकेँ, डिभाइड नगर्ने, जस्ताको जस्तै टक्रक्क राखिदिने इन्टु, अनि बाँकी रह्यो 5 बाई 4। हाम्रो फर्मुला अनुसार जाऊँ त, ए इन्भर्स आयो, बी भनेको 5 बाई 4 यहाँ राखिदिने। अब यसले यसले यसलाई मल्टिप्लाई प्लस यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई प्लस यसले यसलाई मल्टिप्लाई गरिदिने, ट्याक्क यहाँ राख्ने। अनि बल्ल डिभाइड गरेपछि एक्सको भ्यालु यसको सिधा 3, वाइको भ्यालु एक्सको सिधा 2। यो भनेको हाम्रो 2 बाई 2, 2 इन्टु 2को मैले 2को ए गरेँ है। अब अर्को काम, अब मैले कति नम्बर गर्छु थाहा, म अर्को नम्बर नै गर्छु यो 2 इन्टु 2को। अब म यो अपनवाला गर्छु है एउटा। अपनवाला गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि त हाम्रो यो अलिकति राम्रोसँग गर्छु, अगाडिको कस्तो केर्या जस्तो भयो नि त, त्यही भएर अपनवालामा जाऊँ। D number, यसमा अलिकति झुक्काइदिएछ हाम्रो, यहाँ 5 बाई एक्स भयो। अब यहाँ हेर्नुहोस् के झुक्का खायो यो, यसमा क्रामर्समा नि यो कुरा आउँछ कि 10 by x plus 3 y equals to 8 है। ल मैले कति गरेँ, 2को ए गरेँ, अलिकति कन्फ्युजन जस्तो भएको थियो। अब म 2को डीमा लागेँ है, सल्युसन। ल हेर्नुहोस् है, अब यसमा यसलाई changing into matrix form first step है, मैले एकदम राम्रोसँग गर्छु, चेन्जिङ इन्टु म्याट्रिक्स फर्म। अब म्याट्रिक्स फर्ममा लाँदा हाम्रो त ल मानौँ एएक्स is equals to बीमा लाने हो नि त, अनि त्यो भनेको त x is equals to A inverse B हो नि त, हामीले निकाल्नु पर्ने त यो हो नि त हाम्रो त है, इन्भर्स म्याट्रिक्स मेथडमा। अब हाम्रो एक्स भनेको यसमा के हो त भन्दा एक्स भनेको त हाम्रो पहिला सुरु एमा जाऊँ न, ए भनेको हाम्रो के हो त, ए भनेको एउटा 5 हो, किनकि 5को तल केही छ त छैन नि है। अनि अर्को भनेको यहाँ वाइको अगाडि कति हो, 1 छ, अनि यहाँ 10 छ, अनि वाइको अगाडि 3 छ, यो ए भयो। बी भनेको हाम्रो राइट ह्यान्ड साइडमा भएको टर्म, त्यो भनेको 3 र 8 हो। र अब हाम्रो एक्स भनेको कति हुन्छ, वाइ भनेको त हेर्नु त वाइको अगाडि त वाइ कहाँ तल छ कि माथि छ, माथि छ नि, त्यही भएर यो मल्टिपलको फर्ममा छ। सो हाम्रो यो वाइको वाइ नै हुन्छ, अपनमा छैन। तर एक्स हेर्नु न 5 माथि छ, यो भनेको त 1 बाई एक्स इन्टु 5 जस्तो कुराकानी आयो नि त, त्यही हो तल पनि 1 बाई एक्स इन्टु 10 जस्तो कुराकानी आयो नि त यो। त्यही भएर हामीले चाहिँ योलाई चाहिँ हामीले 1 बाई एक्स लेख्छौँ, बुझ्नुभयो? यो कुरा अलिकति डिप छ, किन हामीले 1 बाई एक्स लेख्यौँ? यदि यहाँ वाइको ठाउँमा 2 बाई वाइ आएको भए हामीले 1 बाई वाइ लेख्थ्यौँ। दुईतिरै आउँछ, आयो भने एक ठाउँमा आउने अर्कोमा नआउने हुँदैन, कि त एक्सको दुईतिर आउँछ कि त वाइको दुईतिर आउँछ, एक्स why zigzag गरेर आउँदैन हो। यस्तोवाला क्वेसन मैले सर्ट आउट गर्छु। अब त यति त आयो निकाल्नु। अब हामीलाई चाहिएको के हो, ए इन्भर्स बी चाहियो। अब हामीलाई ए इन्भर्स निकाल्न पनि आउँछ। यो भनेको 1 by determinant of A into adjoint of A हो। अब नाउ अब डिटर्मिनेन्ट अफ ए निकालौँ। अब ए मैले यहीँ छ, यसलाई हेर्छु। डिटर्मिनेन्ट भनेको 5 into 3 minus 10 into 1, 5 3 जा 15 माइनस 10 1 जा 10, कति आयो त यो 5 आयो। ओके, यो 5 आयो होइन, डिटर्मिनेन्ट कति आयो त 5 आयो। अब एडजोइन्ट निकालौँ। एडजोइन्ट भनेको त यो टर्म इन्टरचेन्ज, यसमा माइनस राख्ने, टर्म इन्टरचेन्ज गरौँ, यहाँ 3 आयो यहाँ 5 आयो, यसमा माइनस राखौँ, माइनस 10 राखौँ, माइनस 1 राखौँ। अब इन्भर्स निकाल्न त आयो नि। अब मैले डिभाइड गर्नु भनेको छु छैन, 1 बाई यो डिटर्मिनेन्ट भनेको 5 अपन 3 माइनस 1 माइनस 10 5। यसलाई हजुरले चेन्ज यत्तिकै छोड्नुहोस्, यसलाई हामीले केही पनि नचलाऊँ। अब त्यसपछि नेक्स्ट स्टेप के थियो, अब फर्मुलामा जाने। फर्मुला त यो हो, formula x is equals to A inverse B। अब ए इन्भर्स भने कति हो, 1 by 5 3 minus 1 minus 10 5 into B कति छ, बी 3 8, 3 8 माइनस त होइन नि, होइन ल 3 8 छ, बाई होइन यो, सरी 3 र 8 छ। अब के गर्ने, यो 3ले यसलाई मल्टिप्लाई गर्ने, यो 1ले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई प्लस यसले यसलाई मल्टिप्लाई गर्ने, 1 बाई 5 जस्ताको जस्तै हुन्छ, यसलाई अहिले डिभाइड नगर्ने। भनेपछि हेर्नुहोस् त 3 इन्टु 8 प्लस प्लस हुन्छ अनि माइनस 1 इन्टु ए 3 इन्टु 8 होइन 3 रहेछ, 3 इन्टु यो 3ले पहिला यो 3लाई मल्टिप्लाई 3 प्लस ब्राकेटमा माइनस 1 इन्टु अनि के गर्ने त इन्टु 8, यो भनेको 1 आयो है, एउटा कति आयो त 1 आयो है। अब तलको गर माइनस 10 इन्टु 3 होइन, माइनस 10ले 3ले हुन्छ प्लस अनि 5ले केलाई गर्छ 8ले 5 इन्टु 8 गर्दा कति आयो 10 आयो। अब त्यसपछि डिभाइड गर्ने, अब यसले यसलाई डिभाइड गर्दा कति आउँछ 1 बाई 5 आउँछ, यसले यसलाई डिभाइड गर्दा कति आउँछ 10 डिभाइड बाई 5 भनेको त 2 हो, 10 डिभाइड बाई 5 भनेको 2 आयो, 2 आयो। यो भनेको त एक्स छ नि त हाम्रो अगाडि हो, यसरी गएको छ। अब यो एक्स भनेको कति हो त 1 बाई एक्स हो, यो भनेको कति हो वाइ हो, इक्वल्स टु 1 बाई 5 हो, 2 हो। भनेपछि 1 बाई एक्स भनेको 1 बाई 5 हो। अब यो 5 यता गयो एक्स यता गयो भनेपछि एक्स भनेको कति रहेछ 5 रहेछ अनि वाइ भनेको 2 रहेछ। Therefore x is equals to 5 Y equals to 2। हो, यसरी चाहिँ गर्ने। अपनवाला क्वेसन आयो भने 2 को डी नम्बर यसरी गर्ने। केही गाह्रो छ? छैन। अगाडिको चाहिँ मेरो अब त्यो अलिकति यहाँनिर अलिकति डिभाइड गर्नेमा मैले कन्फ्युजन गराएर केरमेर गरेँ, तै पनि बुझ्नुहोस् है साथीहरू, केरमेर गरे पनि बुझ्नुहोस्। ल, अब म तिनवटावाला गर्छु अनि भिडियो एन्ड हुन्छ, भोलि क्रामर्स रुलमा गइहाल्छ। तिनवटावाला चाहिँ म ओल्ड is गोल्डबाट गरौँ कि यहाँबाट गरौँ है? यहीँबाट गर्छु, ओल्ड is गोल्डमा इक्जामको बेला फेरि गरौँला है। ल, हामीले अब गर्छौँ 2 को एफ नम्बर, 2F question मजाले एक्स वाइ। अब यो तिनवटावाला त अलिकति टाइम लाग्छ, धैर्यताले मसँग गर्दै हेर्नुहोस्। X plus 6y minus 4z equals to 20 solution। ल हेर्नुहोस्, अब हामीले यसलाई म्याट्रिक्स फर्ममा चेन्ज गर्ने। First step, changing into matrix form we get। अब एक्सको ए भने कति आउँछ? एएक्स is equals to बीमा चेन्ज गर्ने अथवा होइन, ए भने कति आउँछ? ए भने कति आउँछ? ए भनेको एक्सको अगाडि 1 छ, वाइको अगाडि -1 छ। अब त जेड भन्ने पनि आयो है, यो तिनवटावाला आएछ भनेर बुझौँ। जेड भनेको 1 छ, अनि 2 छ, अनि -3 छ, अनि माइनस जेडको अगाडि के छ त? 1 छ, अनि 3 छ, अनि 6 छ, अनि -4। यो भनेको हाम्रो ए आयो। अब एक्स भनेको त एक्सवाइजेड हो, एक्सवाइजेड हो, किनकि यहाँ जेड भन्ने टर्म थपियो, त्यही भएर एक्सवाइजेड, ठिक छ। अनि बी भनेको हाम्रो राइट ह्यान्ड साइडमा जे जे छ त्यही 3, 13, 20। ल, यति निकालियो। अब हामीलाई x is equals to A inverse B हो हाम्रो इन्भर्स म्याट्रिक्सबाट कस्तो बोली आज के भन्छ है, इन्भर्स म्याट्रिक्सबाट निकाल्ने यो हो। अब त 3 इन्टु 3मा आयो नि त, 3 बाई 3मा हामीले के निकाल्नु पर्यो? ए इन्भर्स निकाल्नु पर्यो। यो भनेको 1 by A determinant of adjoint of A हो र एडजोइन्ट अफ ए कसरी निकालिन्छ अगाडि मैले सिकाएँ, ठिक छ। अनि त्यसपछि अब हाम्रो यो बी त अलरेडी छ भनेपछि हामीले जस्ट पहिला डिटर्मिनेन्ट निकालौँ। सल्युसन भन्ने चाहिँ नाउ भनेर लेखौँ नाउ। अब ए को डिटर्मिनेन्ट र 3 बाई 3मा ए को डिटर्मिनेन्ट कसरी निकाल्ने? यो लिने, यो सुरुको 1 लिने, मैले अब धेरै पटक सिकाइसकेँ, म सुई सुईमा राख्छु है त। -3 -1 6 -4 बाँकी रह्यो, बिचमा साइन माइनस हुन्छ तर यहाँ पनि माइनस छ, सो माइनस माइनस प्लस 1 हुन्छ। यो गयो, यो गयो, बाँकी रह्यो 2 -1 3 -4, 2 -1 3 -4 प्लस 1 आयो, यो गयो, यो गयो, 2 -3 3 6, 2 -3 3 6। ल, अब यसलाई क्यालकुलेटरमा ट्याक्क पारेर हालौँ। -3 इन्टु -4 इन्टु यो डिटर्मिनेन्ट निकालेको है 2 बाई 2 को, -1 इन्टु 6, यो डिटर्मिनेन्ट निकाल्यौँ यसको, -72 अनि 2 इन्टु -4 प्लस 3 इन्टु -1, यो निकाल्यौँ -11, 2 इन्टु 6 माइनस -3 इन्टु 3, यो निकाल्यौँ प्लस 21। अब यसको गर्दा -72 -11 प्लस 21 भनेको -62। ओके, हाम्रो डिटर्मिनेन्ट आयो -62 है। अब निकाल्नु पर्यो एडजोइन्ट अफ ए। मैले सिकाएको थिएँ एडजोइन्ट अफ ए निकाल्न कोफ्याक्टर निकाल्नुपर्छ। कोफ्याक्टर भनेको हरेक टर्मलाई एक्सपान्ड गरेर यसको नयाँ भ्यालु निकाल्ने हो। त्यो कोफ्याक्टर निकालेपछि त्यसको हामीले ट्रान्सपोज गर्नुपर्छ र त्यो ट्रान्सपोज गरेको टर्मलाई हामीले भन्छौँ एडजोइन्ट अफ ए। अब भनेपछि हामीले कोफ्याक्टर यहाँबाट निकाल्न सुरु गर्नु पर्यो। अब हेर्नुहोस्, सी वान वानबाट कोफ्याक्टर निकालौँ भनेको यो गयो, यो गयो, के के बाँकी रह्यो? -3 -1 6 -4। C12 को यहाँ माइनस साइन आउँछ, प्लस पछि माइनस, यो गयो, यो गयो, 2 -1 3 -4, 2 -1 3 -4। ल, यसरी म गर्छु, पज गरेर गर्छु है, लामो हुन्छ भिडियो। ल, मैले क्यालकुलेट गरेर चाहिँ यति भ्यालु निकालेँ है। अब त्यसपछि अब एकपल्ट रिचेक गरौँ है, यहाँनिर कहाँ मिस्टेक भएको जस्तो लाग्यो कि मलाई। यहाँनिर चाहिँ हाम्रो मिस्टेक भएर रहेछ कि, यहाँ चाहिँ हाम्रो यो गर्दाखेरि 18 आउँछ, यो गर्दा -5 आउँछ, यो गर्दा चाहिँ 21 नै आउँछ। कस्तो मिस्टेक भएको है, यस्तै आत्यो भने यस्तै मिस्टेक हुन्छ इक्जाममा मेरो जस्तै। यहाँ हामीले लेखौँ 34। ल, यहाँ 34 आयो। त्यसपछि मैले के कोफ्याक्टरहरू निकालेको थिएँ नि, मैले चाहिँ सिधै क्यालकुलेट गरेर निकालेँ। अब म यहाँनिर गर्छु, ल यसरी गर्छु है, देखाउन सजिलो हुन्छ। अब हामीले यसलाई के गर्छौँ त, हामीले 18 5 21 2 -7 -9 4 3 माइनस 1लाई हामीले ट्रान्सपोज गर्छौँ ताकि हाम्रो एडजोइन्ट आओस्। भनेपछि एडजोइन्ट अफ ए कति रहेछ त? यसलाई ट्रान्सपोज गरेको 18, अब 2 यता जान्छ, 2 अनि 4 यस्तो सिधा सुत्यो, फेरि सिधालाई सुताइदेऊ, माइनस 3 3, अब यो सिधालाई सुताइदेऊ, 21 माइनस 9 माइनस 1। ल, अब हाम्रो फर्मुला अनुसार x is equals to A inverse B हो। फर्मुला अनुसार ए इन्भर्स कति आयो त? ए इन्भर्स भनेको त 1 बाई डिटर्मिनेन्ट कति हो? 34 इन्टु एडजोइन्ट कति आयो त? एडजोइन्ट 18 2 4 5 माइनस 7 3 21 माइनस 9 र माइनस 1 आयो हो। अनि त्यसपछि into x is equals to A inverse B भनेको कति हो त? 3 13 20। भनेपछि अब एले एलाई मल्टिप्लाई गर्ने, अब त्यो मल्टिप्लाई गरेर यहाँ देखाउँछु है। हामीले एडजोइन्ट निकाल्यौँ है, त्यसपछि यसरी इन्भर्स यहाँ यसरी फर्मुलामा ल्यायौँ। अब हाम्रो x is equals to A inverse B हो है। अब ए इन्भर्स भनेको 1 बाई 34 इन्टु 18 2 4 5 माइनस 7 3, अनि त्यसपछि लगेर 21 माइनस 9 माइनस 1ले बीसँग 3 13 र 20सँग मल्टिप्लाई गर्छौँ हामीले है। 1 बाई 34 त 34 इन्टु, अब यहाँ मल्टिप्लाई गर्दा कति आउँछ हेरौँ है। यहाँ चाहिँ रफली लेखेँ है त। ल, अब हामीले यसलाई मल्टिप्लाई गर्छौँ नेक्स्ट स्टेप भनेको। अब हेर्नुहोस्, मल्टिप्लाई गर्दा कसरी गर्ने, यसरी 18 इन्टु 18 इन्टु 3 प्लस 2 इन्टु 13, 2 इन्टु 13 प्लस 4 इन्टु 20, 4 इन्टु 20 गर्दा कति आयो? 160। सुरुको टर्म कति रहेछ? 160। त्यसरी नै 5 इन्टु 3, 5 इन्टु 3, 5ले 3लाई, अब के छ? माइनस छ, माइनस 7 इन्टु 7 इन्टु 13, 7 इन्टु 13 प्लस 3 इन्टु 20, ठिक छ, गर्दा माइनस 16 आयो। र लास्ट टर्म कति आउँछ है त? 21 इन्टु 3 माइनस 9 इन्टु 13 माइनस 1 इन्टु 20। यो चाहिँ हजुरले एकदम प्र्याक्टिस गर्नुपर्छ है। 21 इन्टु 3 माइनस 9 इन्टु 1 अनि 9 इन्टु 1 माइनस 1 इन्टु 20 इन्टु 1 इन्टु माइनस 1 इन्टु 20। यो कता कता के मिस्टेक भयो कि फेरि फेरि हालौँ है, फेरि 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 21 इन्टु 3 माइनस 9 इन्टु 13 माइनस 1 इन्टु 20 गर्दा कति आयो? माइनस 77 आयो है। एक 20 भएर रहेछ। ल, यो गर्दा हाम्रो यहाँ 21 हो, 20 भएछ। ल, 21 इन्टु 3 माइनस 9 इन्टु 13 माइनस 1 इन्टु 20, यो गर्दा हाम्रो आउँछ माइनस 74, माइनस 74। ल, x is equals to A inverse B गर्छौँ। ए इन्भर्स बी भनेको 1 बाई 34 यति ए इन्भर्स हो। बी भनेको हामीलाई क्वेसनमै दिएको थियो, यति बी हो। यो दुइटा हामीले मल्टिप्लाई गरेर यति निकाल्यौँ। अब डिभाइड चाहिँ लास्टमा गर्ने सिकाएको थिएँ। भनेपछि 160 divide by 34, 160 divide by 34 गर्दा 80 बाई भनेपछि एक्स वाइ जेड हो। यो भनेको कति आयो? 80 बाई 17 आयो। अनि वाइ कति आउँछ? माइनस 16 डिभाइड बाई 34 भनेको माइनस 8 बाई 17। र जेड कति आउँछ त? माइनस 74 डिभाइड बाई 34 भनेको माइनस 37 बाई 17। Therefore x भनेको 80 बाई 17, वाइ भनेको माइनस 8 बाई 17 र जेड भनेको माइनस 37 बाई 17। यसरी हामीले गर्ने। मेरो पनि अलिकति मिस्टेक भयो, मेरो नि प्र्याक्टिसै नपुगेर हो, मैले सिधै सरले पढाउनु भयो नि यहाँ आएर गरेछु होइन, त्यही भएर मेरो नि प्र्याक्टिस नपुगेर अलिअलि क्यालकुलेसन मिस्टेक भयो। इक्जामको बेला चाहिँ एकदम ध्यान दिएर गर्नुहोस्, एकदम सजिलो हो। स्टेप थाहा भए पुग्यो, क्यालकुलेसन सकिन्छ, स्टेप थाहा पाउनु पर्यो। यो पछि के आउँछ, यो पछि के आउँछ, के निकाल्ने, त्यसलाई ट्रान्सपोज गर्ने, फर्मुलामा लाने, मल्टिप्लाई गर्ने, अनि बल्ल डिभाइड गर्ने भन्ने कुरा चाहिँ हजुरले यसरी बुझेर मैले जसरी टूको एफ गरेँ होइन, अनि अगाडि इन्भर्स निकाल्न सिकाएँ हो, यही तरिकाले हजुरले अब गर्नुपर्ने काम म हजुरलाई देखाइहाल्छु। अब हजुरले सुरुमा के गर्नुहोस्, इन्भर्स निकाल्न सिक्नुहोस्, हात बस्छ इन्भर्स निकाल्न। अनि इन्भर्स निकालेपछि त अनि यहाँबाट मजाले ए र एफ गरिदिए, बाँकी बी एडिएफ गरिने है, एडिएफ गरेँ, बाँकी रह्यो बी सिई जिएचआइजे। हजुरले मजाले गर्नुहोस् र नेक्स्ट भिडियोमा म क्रामर्स रुल लिएर आउँछु। यति भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। साथीहरूलाई सेयर गर्नुहोस्, वाच टाइम बढाउनु छ, सब्सक्राइबर बढाउनु छ है त। ल, thank you.